नमस्ते, रेडियो राष्ट्रको कान्तिपुर एफएम सुन्नुहुने हाम्रा सम्पूर्ण प्रिय आदरणीय श्रोतालाई प्राविधिक मित्र दीपक अनि म दीपक दुवैजना दीपक हार्दिक स्वागत गर्दछौँ। कार्यक्रमको नाम हो Wheel no tension. Wheel washing पाउडरले प्रायोजन गरेको निकै लामो समय भइसकेको छ र यो नो टेन्सन प्रोग्रामलाई तपाईँले निकै लामो समयदेखि पनि सुन्दै आउनुभएको छ र यो कार्यक्रममा हामी हरेक हप्ता विविध घटनाक्रमहरूलाई, राजनैतिक हुन् अथवा सामाजिक हुन्, ती दुवै प्रकारका घटनाहरूलाई समेटेर व्यङ्ग्यात्मक रूपले यहाँहरू सामु प्रस्तुत हुँदै आइरहेका छौँ एउटा नाटकको माध्यमबाट। अनि गीतमा साङ्गीतिक सौगात पनि यहाँहरूको लागि हुने गर्दछ। हजुर, कथासँग मेल खाने, विषयवस्तुसँग मेल खाने, यो बारेमा मैले धेरै भन्नु पर्दैन, यहाँहरूलाई थाहा छ, प्रशस्तै थाहा छ, किनभने यो कार्यक्रम कान्तिपुर एफएमको पुरानो कार्यक्रममध्ये एउटा पर्दछ। र अब यो कुरालाई यहीँ छोडेर आजको विषयवस्तुतर्फ जाउँ। विषयवस्तु हामी समय सापेक्ष लिने हुनाले कहिलेकाहीँ हामी राजनीतिलाई समाउँछौँ, कहिलेकाहीँ खेलकुदलाई, कहिलेकाहीँ चलचित्रलाई अथवा कहिलेकाहीँ कुनै व्यवसायलाई। तर हाम्रो मूल उद्देश्य हुन्छ समाजमा भएका विकृति अथवा त्यस्ता कुराहरूमा व्यङ्ग्य प्रहार गर्ने अथवा कहिलेकाहीँ रमाइलो विषयवस्तु मात्रै हुने गर्दछन्। अब आउनुहोस्, धेरै अलमल नगरौँ र आजको रमाइलो विषयवस्तुतर्फ नै लागौँ।
हाम्रो पार्टीको चुनावी नारा के त? एउटा एउटा नारा त नभइकन गाउँ गयो भने त काम हुँदैन। नारा तयार पार्नु पर्यो नि। अब कुनै पार्टीकोले उहाँ फ्री वाइफाई भनेका छन्, कुनै पार्टीले के भनेका छन्, हाम्रो पनि त केही न केही त हुनु परेन।
फ्री गरेर के गर्नु? पासवर्ड नदिने होला, पासवर्ड दिनु पर्यो नि। 60 वर्षका बुढालाई फ्री वाइफाई भएर के गर्ने तिनले?
अब अहिलेका बुढाहरूलाई कम सोचेको, 70 वर्षका बुढाहरूको त उहाँ फेसबुक चलाइरहेका छन्, अनि फ्री वाइफाई भएपछि त काम लागिहाल्यो नि। कस्तो कुरा गर्नुहुन्छ हजुर त?
चुनाव अगाडि होला नि त, चुनाव पछाडि त उही होला, फ्री वाइफाई पनि उही फ्री भएर बस्ने। अब यो अरूको पछि नलागौँ के।
अब अरूको के कुरा गर्ने, आफ्नो पार्टीको एउटा नारा त तयार पार्नु पर्यो नि, होइन? के भन्ने ल भन्नुहोस् त।
मैले धेरैवटा तयार पारेको छु। घर भाडा फ्री, जसको आफ्नो घर छ त्यसले उसमा त्यो उसले भाडा दिनु पर्दैन।
ए के वाहियात कुरा गरे भने, अनि आफ्नो घरमा कसले भाडा तिर्छ त? के नचाहिने नचाहिने कुरा गरे। फ्री गरे पनि नगरे पनि अब घर भएको मान्छेलाई त के मतलब भएर त्यो भाडा फ्री गरेर?
अब अरूले फ्री भने ठाउँमा हामीले पनि त फ्री नै भन्नु पर्यो नि। अब फ्री भन्ने चिज कसैले केही बाँकी राखेनन्। अब फ्री त मैले पनि त्यही भएर फ्री भन्ने शब्दलाई चाहिँ ठ्याक्क कहाँनिर सुइटेबल हुन्छ भनेर ठ्याक्क यो घर भाडा फ्री भनेर राख्यौँ।
हुँदैन हुँदैन हुँदैन, यस्तो फ्री भयो भने त आउन लाग्यो भोट पनि आउँदैन।
त्यसो भए स्वास्थ्यमा फेरि उपचार खर्च नलिने, रोग नलागेको व्यक्तिलाई उपचार खर्चै नलिने, ल त्यो पनि फेरि।
अब रोग नलागेकोलाई स्वास्थ्यमा फ्री गरे पनि नगरे पनि के भयो भने? चाहिने कुरा पो गर्नुपर्छ भने। रोग नलागेकालाई त उपचार गराउनु पर्ने त्यो कामै पर्दैन, किन चाहियो फ्री?
अब रोगीलाई नै फ्री भन्यो भने त हस्पिटल कसरी चलाउनु? अरूभन्दा फरक कुरा राख्नु पर्यो नि त। अनि त्यो राख्यो भने पो राम्रो हुन्छ। त्यही भएर मैले अब स्वास्थ्यमा फ्री, स्वास्थ्यमा त्यो पनि रोग नलागेकालाई फ्री।
अब यही पाराले हो भने चाहिँ हाम्रो भोट आउन सक्दैन, होइन? भोट ल्याउन नि सकिँदैन। यसकारण अब कि नयाँ खालको योजना लिएर अगाडि बढ्नु पर्यो क्या, पुरानो योजनाले अब काम गर्नेवाला छैन।
यो कम छ भने निरोगीलाई निःशुल्क स्वास्थ्य उपचार धेरै तयार पार्छ। यसो गरेपछि अब यसो हेर्दा के गर्ला चाहिँ राम्रो होला जस्तो देखिनु पर्छ त, के गर्ने ल सल्लाह।
अब तपाईँको योजनै त्यस्तो छ, अब फ्री वाइफाई भनेका छन् अरूले, अब त्यो भन्न मिलेन। अब बिरामी नभएकालाई फ्री स्वास्थ्य उपचार रे, अनिखेर घर हुनेलाई घर भाडा फ्री रे, त्यस्तो पनि हुन्छ त?
अब कस्तो गर्ने त? अब आफूले भोलि फ्याट त्यो फेरि घर भाडा फेरि भन्यो भनेदेखि त भोलि मैले जितेँ, हामीले जित्यौँ भनेदेखि त ल खोइ घर भाडा हामीलाई यो फ्री भने होइन भन्यो भने कसका घरमा ल्याएर राखिदिनु, टुँडखेलमा ल्याएर थुपारेर भएन।
त्यही भएर त दिन सक्ने नयाँ खालको योजना लिएर अगाडि बढ्नु पर्यो भनेको त।
अब दिन सक्ने भने त्यही घर जो घर मालिक छ उसलाई घर भाडा फ्री गरिदिएपछि मैले दिनै परेन, ऊ आफै फ्रीमा बसिहाल्छ।
अब जस्तो ठ्याक्क लाएर यो अब जो बिरामी छ, बिरामी भएको छैन त्यसलाई चाहिँ ठ्याक्क ल फेरि उपचार भनेपछि ऊ पनि फेरि अब ऊ बिरामी नै नभएपछि उपचार गर्न जाने कुरो भएन, त्यो पनि फ्री भइगयो।
अनि यस्तो त झुकाउने काम भएन र।
अहिलेसम्म कसले चाहिँ राम्रो काम गरेको छ र नझुकाइकन कसरी भोट आउँछ?
नझुकाइकन कसरी भोट आउँछ? यस्तोले चाहिँ हुँदैन। हेर्नुहोस्, अलि राम्रो खालको, पृथक खालको, नयाँ खालको ल्याउनु पर्यो क्या।
होइन, अब सबै कुरा मैले नै तयार पार्नुपर्छ त, तपाईँहरूले नि अलिअलि यसो खाका तयार पारे त हुन्थ्यो नि।
अब हामीले खाका तयार पारेर हजुरलाई कहिले चित्त बुझ्दैन?
अनि चित्त बुझ्ने, अब मैले गरे चाहिँ तपाईँहरूलाई चित्त बुझ्दैन, अनि तपाईँहरूले गरे चाहिँ मैले चित्त बुझाउनु पर्छ भन्ने छ र।
अब यस्तो कुरा कसलाई चित्त बुझ्छ त? आफ्नै घरमा भाडा फ्री भनेर कसैले दिन्छ? यो त आउन लागे भोट पनि जाने कुरा हो यो।
कसो गर्दा चाहिँ भोट आउँछ त ल भनौँ त।
अब अलिकति चाहिने कुरा दिनु पर्यो, जनतालाई चाहिएको के कुरा हो त्यसमा सेवा सुविधा दिन पर्यो, अनि पो आउँछ भोट।
यसो गर्नु पर्यो। अब एउटा मसँग नयाँ खालको योजना छ होइन, अब गाउँमा अलि चल्दो बुर्दो मान्छे समाउने, अनि त्यसपछि त्योसँग गएर ठ्याक्क त्यो केटासँग गएर माया प्रेम गर्ने, त्यसो गरेर कसो भोट नआउला त।
हाम्रो कार्यक्रम अरूको भन्दा फरक हुनु पर्यो के, नत्र भने चुनावमा हारिन्छ। जसरी भए पनि फरक चाहिँ हुनै पर्छ। हेर्नुहोस्, मैले भनिदिएको छु।
अब भन्न बाँकी केही छैन, बाँकी भए पो यसो सम्झिने प्रयास गरेको छु। एउटा नयाँ नयाँ खालको नारा तयार पार्नु पर्यो, नत्र के नारा लिएर जाने? बुढाबुढीलाई अरूले 2000 दिने भनेका छन्, अब हामीले त्यसमा हस्तक्षेप गर्न मिलेन। अब कोही फ्री वाइफाई, कोही 2000, अब के तयार पार्ने त? यसो दिमाग लाउनु न तपाईँ नि।
अब त्यो अरूले बोलेको कुरामा त के कुरा गरिराख्नु भने, नयाँ एजेन्डा के छ त भनेको के नयाँ एजेन्डा?
हे अहिले झन्डा किन चाहियो? झन्डाको पछि कुरा गरौँला भने।
झन्डा कसले भन्यो? एजेन्डा भनेको चुनाव लड्नलाई एजेन्डा चाहिन्छ नि, त्यसै लडिन्छ? खोइ हाम्रो एजेन्डा?
होइन, यो एजेन्डा भने चाहिँ के हो? चुनाव चिन्ह थाहा थियो, अब यो चुनाव चिन्ह भए पुग्छ होइन भने एजेन्डै लिएर जानुपर्छ त भने।
तेरी कसरी सम्झाउनु भने, भोट माग्न जाँदा के भन्दै जाने भनेको?
ल, भोट माग्न जाँदा के भन्दै जाने रे? भोट माग्न जाँदा के भन्दै जानु नि? ल मलाई भोट दिनुहोस्, एक पटक पहिला जानुहोस्, नमस्कार गर्नुहोस्, अनि मलाई भोट दिएर जसरी भए पनि जिताउनुहोस् है भन्दै जाने हो नि।
अनि जनताले तपाईँलाई भोट दिँदा हामीले के पाउँछौँ भनेर सोध्यो भने त्यसको जवाफ चाहिँ के दिने नि?
आमा, त्यति सजिलो कुरो थाहा छैन भने। ल तपाईँ भोट हाल्न जाँदाखेरिमा चाहिँ ट्याक्क लाइन बस्न पाउने अनि हातमा मसी लाउन पाउने भनेर भनिदिनु पर्छ। यहाँभन्दा धेरै आशा नराख्नुहोस् भनेर भनिदिउँ न।
सत्यानाश, हे भगवान, एउटा नारा तयार पार्न सकेका छैन। अरू पार्टीले उहाँ टोल टोलमा गएर भोट माग्न थालिसके, हाम्रो भने अहिलेसम्म केही तयारी छैन बा।
अब चुनावको हेर तयारी हामीले गर्ने हो र भने निर्वाचन आयोगले गरिहाल्छ नि।
अनि भोट आउने वातावरण चाहिँ तयार पार्नु परेन? त्यत्तिकै हुन्छ?
हेर, बुढाबुढीलाई भोट हाल्न आएपछि जनताले भोट हालिहाल्छन्। हेर, भोट हाल्न पाएपछि सर लाइन बस्छन्, भोट हाल्छन्। अब हाम्रो चिन्हमा छाप लाउनु मात्रै पर्यो क्या।
ओहो, यस्तो पाराले हो भने हाम्रो भोट आउँदैन। हेर्नुहोस्, कन्फर्म छ, आउँदै आउँदैन। यस्तो पाराले पनि काहीँ हुन्छ भनेको?
अब खोला तर्दा बगाउँछ भनेर डराएर तर्यो भने त बगाइहाल्छ नि। ल जे होला होला भनेर हाम फाल्नु पर्यो नि खोला, अनि पो बगाउँदैन त।
अब बगाउँछ भन्ने थाहा हुँदा हुँदै त खोलामा जानु भएन नि। यो चुनाव पनि त्यही पारा हो कि भने दुई भोट पनि आउनेवाला छैन। यही पाराले तपाईँ अगाडि बढ्नुभयो भने दुई भोट पनि आउँदैन, म लेखेर दिन्छु ल।
अलि राम्रोसँग बोलाउन, दुई भोट कस्तो अलक्षिणी लाग्यो, यस्तो अलक्षिणी लाउन मिल्छ भने।
अलक्षिणी लागेको रे, एउटा नारा केही छैन, के एजेन्डा के हो भन्दा झन्डा भन्नुहुन्छ, त्यस्तो पाराले जितिन्छ?
अब एजेन्डा के लिएर जाने त? ल लिएर जानुहोस् न त तपाईँ, ऊ त्यहाँ कुना राखेको छ एजेन्डाहरू बोकेर जानुहोस्।
ल अब एजेन्डा कुनामा राखेको छ भन्नुहुन्छ, यस्तो पाराले हुन्छ भनेको?
के भन्ने जनताले हामीले तपाईँलाई ल भोट दिन्छौँ तर तपाईँले हाम्रो लागि के गर्नुहुन्छ भनेर भन्नुभयो भने के चाहिँ जवाफ दिने भन्नुहोस् त?
ए तेरी, अहिले कसैले पनि जवाफ खोज्दैनन् के, यो त पहिला पहिलाको कुरो हो के।
चुनाव आइसक्यो, अहिलेसम्म हाम्रो नारा के भन्ने थाहा छैन, के भन्नु गाउँ गाउँमा गएर ल भन्नुहोस् त हजुर।
निशुल्क शिक्षा, जो विद्यालय जाँदैनन् तिनीहरूलाई यस्तो खालको नारा ल हाम्रो सबै निशुल्क भनिदिने।
अब सबै निःशुल्क भनिदिने, यस्तो हावादारी कुरा लिएर गाउँमा जाँदा जनताले भोट होइन उल्टो खेदेर चाहिँ पठाउँछन्।
अब अरूले भन्न बाँकी केही राखेका छैनन्, बाँकी राखेका भए यसो भन्नुहुन्थ्यो। हेर्नुहोस्, अब खोलामा पुल भनिदिने, पुल।
हाल्यो पुल, मन्दिर जान केबल कार, विद्यालय जान उहाँ डोरीमा झुनेर जानुपर्ने देशा पुल हाल्यो। अब
अब विद्यालय झुनिएर जानु पर्दैन भनिदिनु ल त्यसो भए।
त्यति भन्या भरमा पुग्छ? अब प्रत्येक विद्यालयमा के केबल कार हालिदिने हो र?
होइन, विद्यालय नै खोलावारी सार्दिने नि।
यही पारा हो भने हाम्रो हार कन्फर्म छ। अरूकोले उहाँ चुनावको लागि भनेर के के गरिसके, हाम्रो भने गाउँ जाने नारा खोज्दै यहीँ भोट चुनावै यहीँ सिद्धेला जस्तो छ।
धेरै समय लगाएर खोज्यो भने राम्रो हुन्छ कि? तपाईँको विचारमा के गर्दा चाहिँ ठिक होला जस्तो लाग्छ त?
अब मेरो विचारमा त यही पारा हो भने चुनाव नलडौँ त्यही ठिक होला। एउटा कुरा गर्दा पनि अब कसैले केही बुझ्दैनन्।
अब मेरो विचार यसरी हेऱ्यो है, यो त्यही नबुझ्ने गरी बोल्यो भने पो यसले राम्रै कुरा गरे होला भन्ने बुझ्छन्। भोट जति सबै हामीलाई अनि दिइहाल्छन् नि, र बुझ्ने गरी बोल्यो भनेदेखि त यसले नराम्रो राम्रो छुट्याइहाल्छन् नि। त्यही भएर नबुझ्ने गरी बोल्नुपर्छ।
त्यही भएर अघिल्लो चुनावमा देखियो, त्यही पाराले गर्दा देखिया हो। अहिले त अब एउटा भोट पनि आउला जस्तो छैन हाम्रो पार्टीमा त है। हेत्तेरी, म त अर्कै अर्कै पार्टीमा चाहिँ गइरहेका छन् मान्छेहरू भट्टाभट हाम्रो पार्टीको पनि।
त्यो सबैलाई मैले पठाएको हो के राम्रो खालको नारा खोज्नलाई। अब हाम्रो त राम्रो नारा पाइएन, अब त्यो अरूको पार्टीमा गएपछि यसो कसले राम्रो खालको कुरा गर्छ त्यो आएर मलाई प्याट्ट भन्छन्, त्यसपछि हाम्रो नारा बनाएर अगाडि बढिहाल्ने हो नि त।
राम्रो खालको नारा पायो भने उहाँ आउने हो कि उतैतिर बस्ने हुनु, उहाँ पार्टीमा उठ्न पायो भने चाहिँ चाहिने कुरा पो गर्नुपर्छ।
कति अशुभ बोल्यो होला, त्यतिकै हुन्छ भने मैले सबैलाई त्यही हिसाबले पठाएको छु। अरू पार्टीले नराखेको कुरा फ्याट फ्याट हाम्रो पार्टीले राख्दा कस्तो हुन्छ?
अब के चुनाव पछाडि राख्ने, सब फ्याट फ्याट राख्न त राख्ने, कहिले राख्ने? ढिला भएन? आजको दिनसम्म तयार नपारेको नारा कहिले तयार पार्ने खोइ?
अब नारा त तयार पार्ने, के नारा तयार पार्ने? यसो छर छिमेक यताउति यसो केही समस्या छ भने त्यो खालको समस्या छ भनेदेखि फ्याट्ट त्यो समस्या समाधान गरिदिन्छु भन्ने खालको नारा तयार पार्नु पर्यो नि त।
त्यसरी अर्काको कुरा सुनेको भरमा हुन्छ? आफैले पहिल्यै तयार पारेर एउटा एजेन्डा सहित जान पर्यो नि हजुर।
एजेन्डा बनिएको छ होइन, यो एजेन्डाले चाहिँ एजेन्डाले भोट आउने हो र भने।
अनि केले भोट आउँछ त?
ल एजेन्डा राम्रो खालको एजेन्डा हुने पार्टी त पछारिन्छ, नराम्रो केही न केहीको एजेन्डा भएका मान्छे पार्टी फ्याट फ्याट माथि आउँछ।
अब केही न केही त हुनु पर्यो नि त। खोइ त हाम्रो त त्यही केही न केही पनि भएन।
हाम्रो किन छैन? कति धेरै छ। ल सुन नि त, राम्रो राम्रो बोल्ने नि, जनतालाई ठुल्ठुलो आशा देखाउनु पर्छ, बेरोजगारी कोही पनि हुँदैनन् भनिदिनु पर्यो। त्यति भनेपछि त फटाफट ओहो बेरोजगारी नहुने रहेछ अब यो पार्टीमा लगाएपछि भनेर भोट नै हाम्रै फेभरमा आइहाल्छ नि।
आयो फेभरमा, यत्तिका बेरोजगारी छन्, यत्तिकै भन्या भरमा हुन्छ? अनि ती बेरोजगारीलाई गर्ने चाहिँ के नि पछि?
विदेश पठाइदिने, नेपालमा राखेर के गर्नु? ऐपछि काम लाग्ने होइन, त्यही चुनावमा भोट हाल्ने बेला मात्रै काम लाग्ने त हो नि।
देशमा नै केही गराउनु पर्यो नि, अनि विदेश पठाएर हुन्छ?
अब देशमा केही गर्नुलाई म टाटा बिर्लाको सन्तान हो र? आफ्नो धन्दा केही छैन, यही जनतालाई झुक्क्याउनु त यहाँ गाह्रो परिसकेको छ।
अनि आफूले सक्ने कुरा पो गर्नु पर्यो त, नसक्ने कुरा भनेर हुन्छ?
अब भोट आएपछि जे हुन्छ हुन्छ, ल चुनाव प्रचारमा लाग्नु पर्यो, गीत गाउने, नाच्ने, रमाइलो गर्ने, यसरी भोट माग्नु पर्यो क्या। अब
अनि जनताले नाच्नलाई फुर्सद छ होला? कहाँ गएर नाच्ने?
जनताको घर घर गएर नाच्ने नि, भोट माग्ने।
अब भूकम्पले गर्दा बिचरा कतिको घरै छैन, यस्तो बेलामा घर घरमा गएर के काम?
त्यसो भए चौरा गएर भोट माग्ने। यसपटक जसरी भए पनि हाम्रो जित चाहिँ हुनु पर्यो के।
अब जसरी भए पनि भने भरमा हुन्छ, जनतालाई केही त केही दिनु पर्यो नि।
जनतालाई हामीले जित्यौँ भने सबैलाई गाडी उपहार दिने भनेर भनिदिने, घर घरमा सबैलाई गाडी उपहार। ल
त्यस्तो हावादारी कुरा गरेर हुन्न भने कसरी दिन सक्नुहुन्छ गाडी, ल भन्नुहोस् त।
ल खेलाउन गाडी दिने नि, अरू नसक्यो भने पनि जित्यो भने सबैलाई एउटा खेलाउन गाडी दिन सकिँदैन। खुर्र जान्छन् घर आँगना गुडाउँछन्, खुर्र जान्छन् घर आँगना गुडाउँछन्।
छी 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 छी, तपाईँको त केही कुरा, केही मिसन, केही भिजन नै छैन। यस्तो पाराले नै हुन्छ?
मसँग भिजन नभएर भएर नाइट भिजन लिएर जाउँला नि त त्यसो भए।
हे तेरिका, कस्तो वाहियात कुरा गरेको भने। पार्टीको नारा तयार गर्नु परेन? पार्टीको नारा पहिला तयार पार्नु अनि मलाई बोलाउनु। यस्तो हावादारी कुरा लिएर गाउँ गाउँमा गयो भने त ज्यानमा धरापमा पर्छ। हेर्नु ज्यान, मेरो त अब के भन्नु, अब मेरो त जीवन बिमा पनि गरेको छैन त्यसमाथि पनि।
कसरी जाँदा हुन्छ त, त्यसरी जाउँ त। यसपटक चुनाव त बहुमतै ल्याउनु पर्यो नि यसपटकको चुनावमा। यसरी अब हरेस खाएर हुन्छ भने अहिले
अनि जनतालाई खालि केही छैन, अब केही दिने कुरा केही छैन, भोट मात्रै मागेर हुन्छ? दिने कुरा नि त गर्नुपर्ने। बहुमतै ल्याउँछु रे, कसरी ल्याउने बहुमत?
बहुमत ल्याउनलाई यसो मिठा मिठा कुरा गर्ने, जनतालाई यसो आश्वासन दिने, त्यो खालको वातावरण तयार पार्ने, त्यसरी आश्वासन दिने अनि ट्याक्कसित भोट ल्याउने।
ड्याक्कसित भोट ल्याउने है, कस्तो आनन्द, बाबा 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 भनेकै जस्तो हुन्छ होला। एउटा हेर्नुहोस्, राम्रो एजेन्डा तयार पार्नुहोस्, अब हामी यो पार्टीको यो नारासहित हामी गाउँ गाउँमा जाने भनेर भन्नुहोस्, अनि बल्ल म चाहिँ आउँछु। मलाई चाहिँ यस्तो तपाईँको कुरा सुरा केही मन परेन।
तपाईँ जानुहोस् गाउँमा हेर्नुहोस्, जे केही पऱ्यो भने म छु नि।
हस् त प्रिय श्रोताहरू, आजको लागि कार्यक्रम व्हील नो टेन्सनको निर्धारित समय सकियो। हजुर, लगभग 1 घन्टाको यो कार्यक्रम समयको चपेटामा आइसकेको छ। अब अर्को सातासम्मको लागि यो कार्यक्रमबाट प्राविधिक साथी दीपक अनि म दीपक,
म कल्पना।
म केशव।
हामी सबैलाई आज्ञा दिनुहोस्। अर्को साता फेरि यसै गरी भेटघाट हुनेछ। नमस्ते, शुभरात्रि।